नमस्कार दर्शकवृन्द, बिस्तारै जाडोको आभास कम हुँदैछ भने प्रेमको मौसम सुरु भइसकेको छ। खास गरी युवा युवतीको एकदमै स्पेसल डे भ्यालेन्टाइन विक सुरु भइसकेको छ र आज प्रपोज डे। आजको दिनमा आफूले मनैदेखि चाहेको युवकले युवतीलाई रातो गुलाब दिएर प्रेम प्रस्ताव राख्ने गर्छन्। आज हामी बलिउडका केही चर्चित सेलिब्रेटी जोडीहरूले कसरी प्रेम प्रस्ताव राखे र सफल भए भन्ने विषयमा जानकारी दिनेछौँ। सुरुमा लागौँ शाहरुख खान र गौरी खानतर्फ। युवा अवस्थामा नै गौरी र शाहरुख खानले डेट गर्न सुरु गरेका थिए, तर जब गौरीलाई शाहरुख आफ्ना लागि अत्यधिक पेसेसिभ भइसकेका छन् भन्ने थाहा भयो, तब दुवैले केही समयका लागि एक अर्कासँग टाढा बस्ने सोच बनाए। त्यसपछि एक बर्थडे पार्टीका लागि गौरीले शाहरुखलाई नभनी मुम्बई गइन्। त्यसपछि गौरीलाई खोज्न शाहरुख पनि मुम्बई आए। अन्त्यमा उनले गौरीलाई एक बीचमा खोजे, जहाँ दुवैले एक अर्कालाई मन पराएको महसुस गरे। त्यसपछि शाहरुखले गौरीलाई अत्यधिक भावुक र आँसुसहित प्रपोज गरे, जुन गौरीले स्वीकार गरिन्। यी दुईले सन् 1991मा विवाह गरे। यी दुईका तीन सन्तान आर्यन, सुहाना र अब्राहम छन्। अर्को चर्चित जोडी लागौँ करिना कपुर र सैफ अली खान। करिना कपुर र सैफ अली खान आफ्नो निजी जीवनबारे खासै त्यति चर्चा गर्दैनन्, तर सम्बन्धको कुरा उनीहरूबाट कहिले पनि लुक्दैन। एक अर्कालाई डेट गर्नुअघि सैफको विवाह अमृतासँग भएको थियो र करिनाको शाहिद कपुरसँग अफेयर थियो। सैफको फिल्म टसनको क्रममा करिनासँग प्रेम भएको थियो। करिनाले सैफलाई हुन्छ भन्नुअघि दुई पटक रिजेक्ट गरेकी थिइन्। करिनाका अनुसार सैफले उनलाई पेरिसमा विवाहको प्रपोज गरेका थिए, तब करिनाले सैफलाई अस्वीकार गरेकी थिइन्। त्यही यात्राको क्रममा जब दुवै चर्चामा थिए तब सैफले पुनः प्रपोज गरेका थिए। त्यतिबेला करिनाले उनलाई अब यसबारे कहिले कुरा नगर भनिन्। त्यतिबेला करिना आफ्नो करियरको उच्चतम बिन्दुमा थिइन्। यस्तोमा करिनाले सैफसँग केही समय मागिन्। त्यसको 2 दिनपछि करिनाले विवाहका लागि स्वीकारोक्ति दिइन्। सन् 2012 अक्टोबर 16मा यी दुईको विवाह भयो। यी दुईका एक छोरा छन्, तैमिर अली खान। अभिषेक बच्चन र ऐश्वर्या राय। ऐश्वर्यामाथि अभिषेक बच्चन कुछ ना कहोको सुटिङको क्रममा आकर्षित भएका थिए। यी दुई फिल्म गुरुको सेटमा एक अर्काको प्रेममा परेको स्वीकार गरेका थिए। अभिषेकले बताएका थिए, न्युयोर्क फिल्मको क्रममा उनी आफ्नो होटलको बाल्कोनीमा उभिएर ऐश्वर्यासँग विवाह गरेर यहीँ बस्न पाए भन्ने सोच्थे। त्यसपछि गुरु फिल्मको न्युयोर्कमा आयोजित भएको प्रिमियरपछि अभिषेकले ऐश्वर्यालाई त्यही होटलमा लगेर प्रपोज गरे, Will you marry me? यी दुईले सन् 2007मा विवाह गरे। उनीहरूका आराध्या नामकी एक छोरी छिन्। अक्षय कुमार र ट्विङ्कल खन्ना। अक्षय कुमार र ट्विङ्कल खन्ना जब सबैभन्दा पहिले फिल्मफेयर म्यागजिनको सुटिङका लागि भेटे तब दुवैको लभ एट फर्स्ट साइट भयो। दुवैले एक अर्कालाई डेट गरिरहेका बेला ट्विङ्कलको जन्मदिनमा अक्षयले उनलाई क्रिस्टल फेभरेट गिफ्ट दिएका थिए। त्यति बेला ट्विङ्कलले उनलाई यो पेपर वेट जति ठुलो छ, मेरा लागि त्यति नै ठुलो हिरा ल्याएर दिए मात्र म सुनिश्चित हुन सक्छु। अक्षय कुमारका अनुसार ट्विङ्कल खन्नाको फिल्म मेला रिलिज हुन लागेको थियो। ट्विङ्कल आफ्नो फिल्मको विषयमा निकै ढुक्क थिइन्। त्यतिबेला ट्विङ्कलले भनेकी थिइन्, यदि मेरो फिल्म फ्लप भयो र बक्स अफिसमा राम्रो गर्न सकेन भने म तिमीसँग विवाह गर्छु। मेला फिल्म बक्स अफिसमा नराम्रोसँग फ्लप भयो। त्यसपछि सन् 2001मा जनवरी 7मा यी दुईले विवाह गरे। यी दुईका आरव र नितारा नामका दुई सन्तान छन्। करण सिंह ग्रोवर र बिपाशा बसु। यी दुई फिल्म एलोनमा नजिकिएका थिए। करणले भनेका थिए कि त्यो दिन 31 डिसेम्बरको रात थियो। आकाश आतिशबाजीले सजिएको थियो। करणले आफूसँग एउटा औँठी लिएर आएका थिए। करणलाई कसैले त्यो सही समय भएको बताएका थिए। बिपाशा जब आकाशको आतिशबाजीको भिडियो बनाइरहेकी थिइन् तब मौका पारेर उनले बिपाशालाई औँठी दिए। करण 10 मिनेटसम्म घुँडामा टेकेरै बसे। त्यसपछि बिपाशाले भनिन्, तिमीलाई के भयो? तिमी मसँग किन विवाह गर्न चाहन्छौ? म तिमीसँग विवाह गर्नेवाला छैन। तर पछि बिपाशा विवाहका लागि राजी भइन्। स्मरण रहोस्, करणको यो तेस्रो विवाह हो।